चाहिँ धेरै चिज फेरि आउने र थोरै गर्न सकिने भयो, गालीहरू धेरै खानुपर्ने त्यस्तो खालको चाहिँ अब सकेसम्म काम गर्ने कोसिस गर्ने।
यो ठाउँलाई
अब हजुर पनि हो त, हजुर त 5 वर्ष हजुरले पनि देखाएको छ हामीलाई।
यो गुनासो आउने ठाउँ रहेछ, तर यो
अब यसमा राखेका कुराहरू चाहिँ फेरि जेन्युन कुराहरू राख्नु भएको छ, गर्नै पर्ने, हामीले गर्नै पर्ने कुराहरू छ। यो कुराहरू जस्तो अब हामीले यताबाट पनि सुरुवात गर्नु पऱ्यो कि जस्तो नियमित बैठक गठबन्धन भन्ने पनि छँदैछ, त्यसको पनि हुने भयो। र सरदरी पनि हामीले नियमित गऱ्यौँ भने त्यसले हामीलाई सपोर्ट गर्छ क्या। त्यो हजुरहरूले गरेको गालीले पनि त्यो त हामीलाई सपोर्टै गर्छ नि। छुटेको कुरा त थाहा हुँदैन नि त, कतिपय ठाउँमा छुटिरहेको हुन्छ, छुटेको कुरा त्यहाँबाट आउँछ होइन। अब यहाँ बसेर सबै चिज चाहिँ कहिलेकाहीँ नजिकै भएको चिज पनि देखिँदैन, टाढाको हेर्दाखेरि अब कहिलेकाहीँ काठमाडौँतिर हेरिन्छ, उतातिर हेर्दाखेरि यहाँको यहीँ छेउकै छुटिरहेको हुन्छ। माथिबाट के आउँछ कि सुर्खेतबाट के आउँछ, काठमाडौँबाट के आउँछ कि भन्यो, अनि यहीँको स्रोत ठिक ढङ्गले परिचालन गरेर यहाँ तल गर्न सकिने सामान्य कामहरू पनि कहिलेकाहीँ छुटिरहेको हुन्छ। त्यसको लागि फेरि नियमित हाम्रो चाहिँ बैठक छलफल एकदमै जरुरी पनि छ। फेरि हामीलाई रचनात्मक फाइदा पनि हुन्छ, त्यो हाम्रो लागि त्यो धेरै राम्रो कुरा। यो पनि हाम्रो लागि चाहिँ राम्रो कुरा हो,
यो पद अथवा यो कुर्सी चाहिँ विवादित कुर्सी हो, तर यसमा चाहिँ कतिपय हामीहरू बसेर छलफल परामर्श गर्दा
राम्रो रहेछ। भर्खर आउनुभयो के हो?
छलफल परामर्श गरेको
ठन्डा।
अनि हामीले
हाम्रो अरू केही छैन। अब यो
भन्नुभएको छ।
7 दिनसम्म अब यसको नेतृत्व के हुन्छ ल तपाईँहरूले दिनुभयो, हामी दिनुभयो दिउँ, मानिँदैन।
उहाँहरूले गर्ने गर्नुभयो।
अब यसमा
खोइ हाकिम साहब हुनुहुन्न?
भर्खर आउनुभयो कि खाना खानु?
हाकिमलाई बोलाउनु।
दिइसक्नु भएको छ।
हेलो हजुर, नमस्कार,
सबै गइसकेको छ।
म नमुना।